पोखरी बजार आइसकेको छौँ। अनि हामी लगभग चैनपुर माथि साइडबाट लगभग आधी घन्टा जस्तो लाग्यो हामीलाई आउन, होइन। अनि हामीले खाना अर्डर त्यहाँ गरिसकेको छौँ। अनि हामी एकछिन त्यहाँ। Hello everyone, welcome back to my YouTube channel. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि सन्चै छु र सन्चै कामना गर्दैछु। र आज चाहिँ विशेष गरी हामी खाँदबारीबाट यता चैनपुर आइरहेको छौँ। अनि त्यहाँ विशेष कामले गर्दाखेरि आएको। र अनि आज चाहिँ चैनपुरका हेराफेरेका भिडियोहरू चाहिँ तपाईँले देख्न पाउनुहुनेछ। र हामीले खाँदबारीबाट हिँडेको लगभग 2 घन्टा जति, साढे 2 घन्टा होइन, 2 घन्टा होइन, साढे घन्टा चाहिँ भयो कि हामी 8 भनेपछि 9, साढे घन्टा भयो। साढे घन्टामा चाहिँ हामी अहिले पिण्डेश्वरी, के भन्छ यो मन्दिरको नाम, बानेश्वर हो, सरी, पिण्डेश्वरी र बानेश्वर। अहिले हामी बानेश्वर डाँडा चाहिँ माथि पर्छ, होइन। अनि यहाँ चाहिँ बानेश्वर मन्दिर, त्यता हामी गइरहेनौँ। आज चाहिँ म र रवि भाइ छु, यहाँ रवि भाइ यहाँ रेस्ट गरिरहेको छ। अनि म यता एकछिन बसेको, हामी दुईजना चाहिँ धेरै बिचमा ब्रेक लिएको। अनि अहिले चाहिँ यतापट्टि खाँदबारी देखाऊँ भनेको थिएँ, एउटा तुवालो लगाएर केही देखिरहेको छैन, पुरै तुवालो छ, होइन। अनि खाँदबारी यहाँ त देखाउनु पऱ्यो भनेको थिएँ, तुवालोले केही देखिँदैन। अनि हाम्रो चैनपुर साइड अब यतापट्टि हामी यहाँबाट यता जान्छौँ र चैनपुर बजार पनि क्रस भएर हामी पोखरी बजारतिर जान्छौँ। अनि भयो भने हामी सिद्धकाली मन्दिर पनि दर्शन गर्नेवाला छौँ, टाइम यदि भएछ भने। अनि भयो भने हामी भरे यहाँनिर पनि निस्किन्छौँ, बानेश्वर मन्दिर पनि निस्किन सक्छौँ अथवा डाँडातिर पनि निस्किन सक्छौँ। र अनि आजको यात्रा चाहिँ रमाइलो हुँदैछ। अनि साथीहरूलाई पनि कुरा गर्थ्यौँ, साथीहरू चाहिँ आज केटाहरू भ्याएन र आएन, होइन, त्यही भएर हामी दुईजना मात्र भयौँ। अनि यहाँबाट लगभग हामी थोरै काम छ त्यहाँनिर पोखरी बजार सक्छौँ, पोखरी बजार सकेर अनि हामी एकछिन पोखरी बजार घुम्छौँ, अनि भयो भने चैनपुर बजार घुम्छौँ र त्यसपछि हामी फर्किन्छौँ। अनि आजको भिडियोमा चाहिँ तपाईँले चैनपुर हेराफेराका भिडियो देख्न पाउनुहुन्छ। अनि यहाँबाट लगभग हामी फर्किँदा चाहिँ यो साइडमा निस्किने, अनि हामी जाँदाखेरि यहाँबाट जानुपर्ने हुन्छ। लगभग हामी यहाँबाट अब हामी एकछिन रेस्ट गरेर हामी लाग्छौँ। अनि त्यसपछि उताको भिडियो तपाईँलाई चाहिँ म देखाउँछु है त। चैनपुर पोखरी बजार आइसकेको छौँ। अनि हामी लगभग चैनपुर माथि साइडबाट लगभग आधी घन्टा जस्तो लाग्यो हामीलाई आउन, होइन। अनि हामीले खाना अर्डर त्यहाँ गरिसकेको छौँ। अनि हामी एकछिन त्यहाँ हाम्रो प्राइभेट काम सक्छौँ, त्यसपछि हामी यो बजार चाहिँ थोरै घुम्छौँ। जस हाम्रो यात्रा राम्रै भइरहेछ, होइन, अहिलेसम्म चाहिँ। अनि यहाँबाट हामी यहाँ थोरै घुमेर माथि साइडतिर जान्छौँ, भयो भने हामी सिद्धकाली पनि प्रवेश गर्छौँ। सिद्धकालीमा दर्शन हुनेवाला छ। र हामी एकछिन पोखरी बजार आसपास हुन्छ, एकचोटि आउन चाहिँ आएको निकै अगाडि। र अहिले चाहिँ धेरै विकास भइसकेको छ, मतलब पहिलाभन्दा धेरै बस्ती पनि सुधार भइसकेको छ, बस्ती पनि धेरै बस्ती बसिरहेको छ। निकै लगभग हामी योभन्दा अगाडि म जस्तै 8-9 वर्ष अगाडि चाहिँ आएको यहाँनिर, तर अहिले चाहिँ निकै नै ठुलो बजार विस्तार भइसकेको छ। अनि बजार चाहिँ निकै माथिसम्म नै पर्छ होला, हामी त्यत्रो माथि जाँदैनौँ, जस्ट हेराफेर यसको वरिपरि मात्र घुम्नेवाला छौँ र हेर्नेवाला छौँ। र अनि त्यसपछि हामी खाना खान्छौँ, खाना खाएपछि केही रेस्ट हुनेवाला छ। त्यो रेस्ट भएपछि चाहिँ हामी उतातिर लाग्छौँ। हामी धेरै उपर नजाउँ होला बजार, समग्र पोखरी बजारहरू यो हाम्रो चैनपुर पोखरी बजार यहाँबाट तपाईँहरूले देख्न सक्नुहुनेछ। राम्रो बनाएको छ नि। उता कहाँसम्म जानु हो?
उति छ नि त होला।
अल्छी लाग्ने छ। फर्क्यौँ के हो? काम निप्ट्याउने रहेछ जानुपर्छ।
चाहिँ ठुलो छ।
त्यसो अनि अहिले स्कुल र अफिसको समय भएको हुनाले मान्छेको धेरै मात्रामा चाप चाहिँ भइरहेको देखिन्छ। अनि हाम्रो पर्सनल काम निप्ट्याएपछि चाहिँ नि हामी खाना खाएर रेस्ट गरेर हामी फर्किन्छौँ। लगभग हामीलाई यहाँबाट सिद्धकाली निस्क्यो भने लगभग यहाँबाट हामीलाई 2 घन्टामा चाहिँ पुग्छौँ। हामी 2 घन्टामा चाहिँ खाँदबारी जस्ट पुग्छौँ। अनि जस राम्रो बजार देखिरहेको छ भ्यू पोइन्ट। अहिले चाहिँ हामी खाना खान लागिरहेको छौँ। अनि हामी यहाँ खाना खान्छौँ। खाना खाइसकेपछि हामी यता सिद्धकालीतिर भयो भने हामी सिद्धकालीतिर नै घुम्नेवाला छौँ। हुन्छ। अनि हाम्रो यहाँ सानो प्राइभेट काम थियो, त्यो सकिसक्यौँ। त्यो काम निप्टाएपछि अब हामी एकछिन खाना रेस्ट गर्छौँ। त्यसपछि सिद्धकाली, सिद्धकालीबाट चैनपुर, चैनपुर हुँदै त्यसपछि हामी बानेश्वर, बानेश्वरबाट चाहिँ अनि खाँदबारीतिर प्रवेश हुन्छ। हाम्रो खाना आइसकेको छ अनि हामी खाना खानेवाला तयारीमा छौँ। अनि चट्टसँग यहाँ हाम्रो पोखरी बजारको, चैनपुर पोखरी बजारको चाहिँ ओ तातो तातो छ त। खाना एकदम स्वाद लिन लागिरहेको छौँ, कस्तो स्वाद हुन्छ चाखौँ। सुरु गरिहालेँ मैले। फाइनली हामी चैनपुर सिद्धकाली मन्दिर आइसकेको छौँ। सिद्धकाली मन्दिर प्रवेशद्वार। अनि हामी उहाँबाट हाम्रो एउटा लगभग साढे घन्टामा माथि आएको थियौँ पोखरी बजार। पोखरी बजारबाट हामी त्यहाँ एकछिन बसेर खाना खाएर अनि अहिले चाहिँ हामी सिद्धकाली प्रवेश गरिसकेका छौँ। अनि सिद्धकालीको केही ठाउँहरूको बारेमा यसो केही किंवदन्तीहरूको बारेमा चाहिँ यहाँ अलिकता पुजारी भेट्यो भने पुजारीले उहाँले भन्नुहुन्छ, होइन। पहिला नै हामी धेरैचोटि त आउन आइसकेको छ। अनि आज चाहिँ पोखरी बजारसम्म काम परेको हुनाले यता पनि निस्कौँ न भनेर त्यहाँबाट चाहिँ नजिकै छ होइन, त्यो भएको हुनाले चाहिँ आज यहाँ आइरहेको छौँ हामी दुई भाइ। अनि एकछिन आज हामी घुम्छौँ अनि सिद्धकालीको केही कुराहरू यहाँनिर सिद्धकाली मन्दिर आसपासको केही भिडियोहरू फुटेजमा तपाईँले देख्न पाउनुहुनेछ। पऱ्यो पऱ्यो निकै रहेछ त परेवा त अहिले त। यसो अहिले बस्ने ठाउँको लागि एकदम राम्रो बनाएको छ यहाँनिर जट्टोसँग। पूजा आजा हुँदै रहेछ यहाँनिर। आँप पनि फल्न लागिरहेछ, फुल्दै रहेछ, दानामाथि लागिरहेको देखिन्छ। अनि जट्ट यहाँबाट अझै हाम्रो चैनपुर सिद्धकाली शङ्खसभा अस्ति त्यो सिद्धकाली मन्दिरमा चाहिँ घुम्न आउनको लागि एकदम उपयुक्त ठाउँ छ होइन, जस एउटा धार्मिक स्थल पनि र घुम्नको लागि पनि एकदम उपयुक्त ठाउँ छ त। अनि तपाईँहरू यता आएर घुम्न सक्नुहुन्छ। अनि यो साइडमा योबाट उता जाने रोड चाहिँ थाहा भएन के हो, स्कुल हो कि के हो त्यो भरको। अनि जस व्यवस्थित बनाएर छ, पहिलाभन्दा धेरै अझ व्यवस्थित छ होइन, यता सफाइ यताउता। यो चाहिँ बलि चढाउने ठाउँ होला सायद, बलिको यहाँ बलि चढाउने ठाउँ रहेछ। आँपको बोट ठुलो छ, आँपको लटरम्म लागिरहेको छ, माथि गोटीहरू देखिरहेको छ। अनि अहिले भयो भने यहाँको जुन हाम्रो सिद्धकाली मन्दिरको पुजारी गुरुसँग चाहिँ कसरी नामाकरण भयो त सिद्धकालीको भन्ने विषयमा चाहिँ म एकछिन उहाँलाई सोध्छु होइन, अनि उहाँले त्यो विषयमा खुलाउनुहुन्छ। र अब उहाँ गुरुलाई भेट्न जाउँ है त, त्यहाँ पूजा गर्दै हुनुहुँदो रहेछ।
मा चाहिँ हाम्रो शिवजीले सतीदेवी बोकेर ल्याउँदाखेरि बोकेर हिँड्दा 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 गर्दाखेरि हाम्रो यो चन्द्रपुर हालमा चैनपुर भएको हो। यसमा चाहिँ नि हाम्रो दाहिने आँखा चाहिँ यहाँ पत्तो भएको।
पहिले चन्द्रपुर भन्थ्यो होला, चन्द्रपुर, पछि चाहिँ चैनपुर भएको।
हजुर, चन्द्रपुर हो, चन्द्रपुर। हालमा चाहिँ नि चैनपुर भएको हो, चैनपुर भएको हो।
हजुर, चैनपुर भएको।
र यहाँ दाहिने आँखा चाहिँ पतन भएको हो।
हजुर, जुन यो पछाडि देखिरहेको आकाशी
अब हजुर, अब यहाँ तलतिर यहीँ चाहिँ होइन, यहाँ तलतिर भिरमा चाहिँ नि त्यो आँखा झरेको, त्यहाँबाट पञ्चै बाजा लाएर डोलीमा राखेर ल्याएर पञ्चै बाजा राखेर चाहिँ नि यहाँ ल्याएर चाहिँ नि स्थापना गरेको।
ए हजुर, भएर ए हजुर,
यो 1728 सालको कुरा।
ए हजुर,
दन्तकाली धरानमा, मनोकामना टोम्नीटारमा, दक्षिणकाली उता काठमाडौँ है।
दन्तकाली हजुर, काठमाडौँ, हजुर
अरू देवी भनेका अब धर्मदेवी अब पिल्लापारी होइन, यस्तै हुँदै हुँदै हाम्रो पनि भक्तसार स्वर भनेको अब यहाँ चैनपुर होइन, महादेव हाम्रा यहाँ श्री प्रकाशेश्वर महादेव सबसेभन्दा अब हाम्रो सार्वजनिक मन्दिर चाहिँ पहिले यहाँका सिद्धकाली है प्रमुख।
हजुर, चैनपुर, हजुर, हजुर, सिद्धकाली,
पल्लो शिवको मन्दिर चाहिँ एउटा छोरा भएन अरे कि, छोरा भएन अरे म एउटा मन्दिर बनाउँछु भन्दाखेरि छोरै जन्मेछ अरे शङ्करमान
ए हजुर, ए
साहुले बनाएको।
हजुर,
त्यसो हुँदाखेरि यहाँ यो मन्दिर अब गणेश भगवान् त उहीँ हुन्, उनैका छोरा हुन्, छोरी हुन् शिव गणेश, यहाँ गणेश हुन्।
यो चाहिँ गणेशको तपाईँको यहाँ गणेश
अनि उता पल्लो मन्दिर चाहिँ लक्ष्मीनारायण भनेको ब्रह्मा, सुन्नु, ब्रह्मा विष्णु महेश्वर हो।
पल्लो चाहिँ
यति चाहिँ नि उहाँले चाहिँ गरेको। र गणेश कसरी चाहिँ नि चढाउँथ्यो भने उहाँ चाहिँ शिवजीले पार्वतीले प्यारो छोरा महलबाट पाएको छोरो है, छोरो हुनाले ठ्याक्कसँगले चाहिँ नि उहाँ चाहिँ शिवजी आउनुभएको छ अरे कि।
हजुर, ए हजुर,
शिवजी आउँदाखेरि यहाँ छोड, अब गोठालो राखेको थियो, पार्वती भित्रै हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो।
गोठलो, हजुर,
अनिखेर छोड भन्दा छोड, मलाई चाहिँ नि यहाँ गोठालो राखेको यहाँ नछोड्नु भनेको छ। ल त भनेर च्याट्ट कट्टीले काटेर लडेछन् अरे। लडेपछि पार्वतीले थाहा पाउनु भयो, लडेपछि यो यसो चाहिँ नि आएर हेर्दा त शिवजी किन यसो गरेर चाहिँ नि गर्नु मेरो छोरालाई भनेर पार्वतीले भन्नुभएको छ अरे कि, अनि ल म बेउरा, यो बेउरा दिनु भन्दा नि सर जानु भएछ, यस्तै जङ्गल जे भेट्छु त्यही ल्याउँछु भनेर हात्ती नै भेट्नु भएको अरे र हात्तीको टाउको काटेर ल्याएर जोडिदिनु भएको अरे। र गणेश भगवान् यता अब उहाँका भाइ कुमार।
कुमार।
कुमार अनि दुई भाइ हुन्। र अहिले यस्तै संसार चाहिँ चलिरहेको छ पृथ्वीभरिमा है, देवी देवताको यो हो यो।
हामी मन्दिर परिसर घुमिसक्यौँ। अनि कसरी चाहिँ सिद्धकालीको नाम चाहिँ नामाकरण भयो भन्ने विषयमा चाहिँ यहाँ सिद्धकाली मन्दिरका पुजारी गुरुबाले चाहिँ यो विषयमा प्रश्न पारिदिनु भयो होइन। अनि हामी एकछिन बस्यौँ। अनि जस योभन्दा अगाडि पनि हामी आएको हुनाले धेरै समय हामी यसमा अड्किँदैनौँ र हामी छिटो छिटो पनि जान्छौँ। र हामी यता घुमिसकेको छौँ। अब हामी गेटबाट बाहिर निस्किन लागिरहेछौँ।